सरकारले ल्याएका अध्यादेश प्रक्रियागत कारणले स्वीकृत हुन ढिलाइ भइरहेको बताएका छन्। शुक्रबार राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसनले नेपालको 8औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री लेखकले सरकारले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि अध्यादेश ल्याएको र ती छिट्टै संसदबाट स्वीकृत हुने बताएका छन्। केही प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिलाइ भएको छ। गृहमन्त्री लेखकले भने, हामी समयभित्रै सदनले स्वीकार गर्ने र प्रतिस्थापन गरेर नयाँ कानुन बनाउँछौँ। उनले सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्र उत्साहित भएको पनि बताएका छन्। हाम्रो संविधानले पनि 3 खम्बे अर्थनीतिको व्यवस्था गरेको छ। मन्त्री लेखकले भने, निजी क्षेत्रका लागि सरकारले व्यावसायिक वातावरण सुनिश्चित गर्न लागेको छ। उनले सरकारले शिक्षा विधेयक पनि यही अधिवेशनबाट पारित गर्ने जानकारी दिएका छन्। निजी तथा आवासीय विद्यालयहरूले आफूभित्र रहेका समस्याहरू स्वयं नियमन गरेर समाधान गर्नुपर्ने मन्त्री लेखकको भनाइ थियो। तपाईहरूले आवश्यकताभन्दा बढी शुल्क लिने, अभिभावकहरूलाई दबाब दिने, प्रलोभनमा पारेर आफ्नो संस्थामा तान्ने जस्ता काम गरिराख्नु भएको छ भने बन्द गर्नुहोस्, नभए सरकारले नियन्त्रण गर्छ। उनले भने, सरकारले निजी तथा आवासीय विद्यालय र सरकारी विद्यालयहरूका लागि सन्तुलित नीति निर्माण गर्छ। कार्यक्रममा मन्त्री लेखकले काङ्ग्रेस र एमाले समीकरण कोही नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनका लागि मात्रै नमिलेको बताउँदै देश विकासका लागि स्थिर सरकार बनाउने दावी पनि गरेका छन्। यस्तै यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले राजनीतिक दलले मुलुक बनाउन नसकेको नभई मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भएको बताएका छन्। एमाले पेशागत विशेष जिल्ला कमिटिले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षक शिक्षण कार्यक्रममा उनले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा बिना गठबन्धन एक्ला एक्लै चुनाव लड्ने बताएका छन्। गठबन्धन भन्दा गर्दा साना पार्टी संसदमा रहिरहने र तिनले अस्थिरता सिर्जना गरिरहने अवस्था कायमै रहन्छ, त्यसको अन्त्य हुनुपर्छ भन्ने मान्यताका साथ हामी एक्ला एक्लै चुनाव जान्छौँ, महासचिव पोखरेलले भने। उनले विभिन्न बहानामा देश उत्पन्न हुने समस्याका कारण राजनीतिक दलले सम्पूर्ण ध्यान विकास निर्माणमा लगाउन नपाएको बताएका छन्। 2074 सालमा राजनीतिक दलले काम गर्ने वातावरण तयार भए पनि त्यति बेलाको सरकारले राम्रोसँग काम गर्न पाएन। कमजोर धरातलमा गएकोले एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको नेकपा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई पनि काम गर्न समस्या भयो, महासचिव पोखरेलले भने। उनले देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएपछि थप समस्या उत्पन्न हुन नदिन दुई ठूला राजनीतिक दल मिलेर काम गर्न थालेको बताएका छन्। मुलुकलाई अगाडि बढाउने कोसिस भइरहेको छ। अब हाम्रो समय अलमलमा बित्दैन। हाल देखिएका समस्या समाधानका लागि काम भइरहेको छ। नयाँ सरकार बनेपछि आर्थिक सुधारको प्रक्रियामा केही प्रगति भएको छ, महासचिव पोखरेलले भनाइ थियो। लगानीको वातावरण तयार भएको छ, ब्याजदर घटेको छ, पुँजीगत खर्च वृद्धि भएको छ, पहिलेभन्दा कर उठ्न थालेको छ, मोटामोटी आर्थिक सूचक सुधारोन्मुख छ, उहाँले भन्नुभयो। यस्तै परराष्ट्र मन्त्री आरजु राणा देउवाले आफ्नो साताव्यापी जेनेभा भ्रमण सफल र उपलब्धिमूलक भएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा भाग लिनका लागि जेनेभा गएकी मन्त्री राणा आज स्वदेश फर्किएकी हुन्। उनले गत मङ्गलबार राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्चस्तरीय सत्रलाई सम्बोधन गरेकी थिइन्। सो सत्रमा राष्ट्रसङ्घका सदस्य राष्ट्रका परराष्ट्र तथा मानवाधिकार सम्बन्धी मन्त्री एवं मानवाधिकारका क्षेत्रमा कार्यरत व्यक्तिहरूसँगको सहभागिता थियो। मानवाधिकारको रक्षा र प्रवर्धनमा नेपालले लामो समयदेखि काम गरिरहेको जानकारी विश्व समुदायलाई गराएको उनको भनाइ थियो। सोही प्रतिबद्धताका साथ नेपालले उक्त परिषदको सन् 2027 देखि 2029 सम्मका लागि सदस्यमा उम्मेदवारी दिएको संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रसँग नेपाललाई सहयोग गर्न आग्रह गरेको पनि बताएकी छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदले सदस्यहरूसहितको उम्मेदवारीमा नेपाललाई मतदान गर्न विश्व समुदायलाई आग्रह गरे, उनले भनिन्। उहाँहरूले पनि नेपाललाई सहयोग गर्ने वचन दिनुभएको छ। भ्रमणक्रममा मन्त्री राणाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त भल्कर टर्कसँग भेटवार्ता गरी नेपालमा मानवाधिकार तथा सङ्क्रमणकालीन न्यायको अवस्थाका बारेमा जानकारी गराएकी बताएकी छन्। जेनेभामा रहँदा Switzerland, Norway, Spain, Slovakia, Philippines, Azerbaijan, Kyrgyzstan, Mexico लगायतका मुलुकसँग समकक्षी प्रतिनिधिमण्डल र नेताहरूसँग भेटवार्ता गरी द्विपक्षीय हित र चासोको विषयमा छलफल गरेको उनको भनाइ छ। मन्त्री राणा र 6 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै गत शनिबार जेनेभा गएकी थिइन्। उनीसहितको प्रतिनिधिमण्डल आज बिहान 10:30 मा काठमाडौँ आइपुग्ने कार्यक्रम रहेकोमा मौसम खराब भएपछि दोहाबाट आएको कतार एयरवेजको विमान भारतको कोलकाता डाइभर्ट गरिएको थियो। त्यसपछि कोलकाताबाट अपराह्न मात्रै टोली काठमाडौँ फर्किएको हो।
यस्तै एकीकृत समाजवादी यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विधि र संविधान मिच्ने उस्ताद भएको बताए आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई कानुन र विधिसँग कुनै मतलब नभएको आरोप लगाएका छन्। अहिलेका प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ, त्यो कुरा उहाँप्रति गौरवबोध हुनुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल तथा परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो हो, विधिको पालना गर्नु अनिवार्य हो। अध्यक्ष नेपालले भने संसदीय समितिमा छलफलकै क्रममा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याएर सरकारले संसदीय विधि उल्लङ्घन गरेको आरोप नेपालले लगाएका छन्। संसद अधिवेशन आह्वान गर्ने समयमा जारी भएका अध्यादेशहरू सरकारले सही नियतले ल्याएको भनेर तथ्यले पुष्टि नगर्ने उनको भनाइ छ। भूमि सम्बन्धी समस्याको समाधान गर्नुभन्दा पनि आफूहरूलाई पोस्नका लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको अध्यक्ष नेपालले आरोप लगाएका छन्। उनले वर्तमान सरकारसँग देश विकासको लागि कुनै खाका नरहेको टिप्पणी पनि गर्नुभएको छ।